ल्याउनुहोस् न। भयो।
चुप्ला चुप्ला चुप्ला। आइज आइज आइज। हो त्यसको।
साथीहरू सबैजनालाई नमस्कार अनि गुड मर्निङ। हजुरहरू समक्ष आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म चाहिँ धारापानीबाट चाहिँ बाँसकटी जाने क्रममा छु। सबैजनाले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ बाटोमा जाने क्रममा छु। जङ्गलतिर चाहिँ यसरी मल्लायो पाकेर लटरम्मै छ, खाने अवस्थामा छ। बाटोहरू चाहिँ अलि अप्ठ्यारो, साँघुरो र भिरको बाटो चाहिँ हिँडिराखेको छु। बाटो चाहिँ एकदमै जङ्गल भएकोले डर लाग्दो पनि छ। खोला नालाहरू पार गर्दै अप्ठ्यारो बाटोमा चाहिँ यसरी हिँडिराखेको छौँ। बाटो अलिकति डर लाग्दो पनि छ। यसरी यहाँ चाहिँ बाघहरू पनि निस्किने डर हुन्छ, त्यही भएर डराउँदै पनि हिँडिराखेको छौँ। यसरी खोलाहरू चाहिँ तर्दै हिँडिराखेको छौँ। मेरो साथमा चाहिँ छ मेरो प्यारी बहिनी, बिस्तारै तर्दैछ मेरो साथमा हिँडेको। र हामी चाहिँ यसरी चाहिँ जङ्गलको बाटो हिँडिराखेको छौँ। देख्न सक्नुहुन्छ वरपर यस्तो जङ्गल होइन, भिर अनि ठुलो भिर छ है। यसरी यहाँ माथितिर चाहिँ यति ठुलो भिर छ। हल्का मौसम पनि चिसो चिसो छ, बादलहरू लागिरहेछ, हुस्सुहरू, घाम पनि छेकेर चाहिँ अलिकति मन्द मन्द चिसो हावा आइरहेको छ। बाटो अलिकति चिप्लो र अप्ठ्यारो पनि छ। यसरी पार गर्दै हामी चाहिँ दिदीबहिनीसँगै। यो चाहिँ उत्तिस घारी, उत्तिसै उत्तिस छ, पत्करहरू झरेको छ बाटोहरू। हामी चाहिँ अलिकति नजिकै आइसकेको छौँ, बाँसकटी नजिकै आइसकेको छौँ। अब लगभग लगभग 5 मिनट जतिमा चाहिँ हामी बाँसकटी निस्किसक्छौँ। यसरी जङ्गलै जङ्गल छ, वरपर उत्तिसै उत्तिस रुखहरू। यहाँबाट चाहिँ हिमालहरू, डाँडापाखाहरू एकदमै हरियाली रमाइलो देखिन्छ। अलिकति हाइटमा पनि छ। यो चाहिँ लगभग लगभग 20-2100 मिटरको फिटमा छ। त्यही भएर पनि अलिकति यहाँबाट चाहिँ वातावरण एकदमै रमाइलो देखिन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ बाँसकटी आइसक्यौँ है। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ बाँसकटेरी अनि यो पारीको गाउँ चाहिँ ठुलो भस्मे पर्छ। यहाँ वरपर चाहिँ वस्तुभाउ पालन गरिएको देख्न सक्नुहुनेछ। रुख बिरुवा, हरियाली, वरपरको वातावरण एकदमै रमणीय छ। आज चाहिँ पारी घाम लागेको साथ चाहिँ दोलखा पर्छ र यता वारी चाहिँ रामेछाप। दसैँ तिहार सकिए लगातै बारीतिर चाहिँ फुलहरू चाहिँ यसरी फुलिएर बसेको अवस्थामा देख्न सक्नुहुनेछ। हामी चाहिँ यहाँ बाँसकटी नजिकै नजिकै आइसकेको छौँ। कोदोहरू पाकेर नलहरू काटिसकेको अवस्थामा देख्न सक्छौँ। यसरी उकालोको बाटो पार गर्दै हामी चाहिँ लगभग लगभग 1 घन्टाको समयमा चाहिँ हामी बाँसकटी आइसकेको छौँ। यसरी बार्दलीतिर मकैहरू झुन्ड्याएर राख्ने गरिन्छ है हाम्रो गाउँतिर चाहिँ। अनि इस्कुसहरू पाकेर यत्तिकै। यो चाहिँ कुबिन्डो अर्थात् यो चाहिँ खरबुजा पनि भनिन्छ, मान्छेले खाने खरबुजा चाहिँ होइन। यो चाहिँ गाई भैँसीहरूलाई पकाएर बाख्राहरूलाई चाहिँ खुवाउने गरिन्छ। यहाँतिर चाहिँ प्रशस्तै मात्रामा पाइन्छ है त्यस्तो कुबिन्डोहरू। बाख्रा पालन गरेको देख्न सक्नुहुनेछ। यहाँ चाहिँ 3टा बाख्रा पालन गर्नुभएको रहेछ उहाँले। यसरी अलिकति अलिकति यहाँबाट चाहिँ हिमालको दृश्य चाहिँ एकदमै राम्रोसँग देख्न सक्नुहुनेछ। बादल लागेको छ माथि माथि, चराचुरुङ्गीहरू कराइरहेको अवस्थामा छ। घाम लागेर वरपर एकदमै रमाइलो छ है त। म चाहिँ खुर्किलो बाटोहरू पार गर्दै माथितिर जाँदैछु, आफ्नो गन्तव्यमा पुग्न लागेको अवस्थामा छु। जाँदैछु, अलिकति उकालो जानुपर्ने हुन्छ मलाई चाहिँ। ल पक्कै पनि म चाहिँ आफ्नो गन्तव्यमा आइसकेको छु, देख्न सक्नुहुनेछ। यति माथि आउँदाखेरि चाहिँ रोड भेटाएँ है हामीले। कोदोहरू पाकेर चाहिँ सबै टिपिसकेको अवस्थामा छ। यहाँ सबै कोदोबारी कोदोबारी छ। अनि हामी चाहिँ वस्तुको बाख्राको गोठ नजिकै आइसकेको छौँ। यहाँ चाहिँ बाख्रा पालन गरिएको छ। अनि यहाँ चाहिँ म आज चाहिँ बाख्रालाई चाहिँ उपचार गर्न आएकी हुँ। हाम्रो वरपरको वातावरण यस्तो छ। बाँसकटेरी दसैँ तिहार सकिए लगत्तै गाउँघरतिर मान्छेहरू पनि एकदमै चहल पहल कमै छ, सुनसान छ। सबैजना सदरमुकामतिर वैदेशिक रोजगारतिर जाने क्रम बढ्दो कारणले पनि सुनसान छ है त गाउँतिर। हामी चाहिँ अब पारी जान्छौँ, पारी जाने क्रममा छौँ। यहाँ उहाँ बाजेको बङ्गुरमा समस्याको कारणले गर्दाखेरि बङ्गुर उपचारको लागि यहाँ बङ्गुर फार्म नजिकै आइसकेको छौँ। उहाँले चाहिँ बङ्गुर पाल्नु भएको रहेछ र चाहिँ बङ्गुरलाई चाहिँ के भएको रहेछ पक्कै पनि हामी हेर्नेछौँ है त। यहाँ चाहिँ सानो सानो लगभग लगभग 2 महिनाको चाहिँ बङ्गुरको पाठाहरू देख्न सक्नुहुनेछ। यसरी पालन गर्नुभएको रहेछ। खोरहरू एकदमै व्यवस्थितै छ भनौँ। गाउँघरतिर अलिकति काठहरूको गाउँघरमै उपलब्ध स्रोत साधनको प्रयोग गरेर चाहिँ उहाँले चाहिँ बङ्गुरको खोर निर्माण गर्नुभएको रहेछ र बङ्गुरलाई चारो दिने पनि यसरी काठको बिचमा प्वाल पारेर चाहिँ यसरी सुँगुरलाई चारो दिने बनाउनु भएको रहेछ।
एक महिना भयो भन्नुभयो है।
म चाहिँ यहाँ बङ्गुरलाई चाहिँ भिटामिन बी कम्प्लेक्स र लुतोको चाहिँ आइभरमेक्टिन इन्जेक्सन चाहिँ दिन लागेको छु।
ट्याङ टिक गर फेरि, ट्याङ गर।
बङ्गुरको पाठाको लागि भिटामिन बी कम्प्लेक्स मैले चाहिँ 5 ml load
भयो।
आइज आइज आइज, चुप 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 चुप
गरिसकेँ।
यता ल्याउनुहोस् न,
चुप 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 लाग चुप लाग चुप लाग चुप लाग चुप लाग चुप लाग चुप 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 लाग।
अलि अगाडि आउनुहोस् है। फेरि पज गर।
जोडी तल हो, त्यो तल त्यो मोटी भन्छ तल, त्यो साङ्गे साङ्गे भन्थ्यो ऊ त्यो पारी पर हो त्यसको।
पक्कै पनि साथीहरू, म चाहिँ आजको काम सकाएर पनि अब घर फर्किने क्रममा छु।
मस्त यो भैँसीहरूको पनि।
यहाँ चाहिँ बाजेले चाहिँ भैँसी पाडाहरू पालन गरेको रहेछ। उहाँ चाहिँ बुढाबुढी हुनुभए पनि हाम्रो गाउँतिर चाहिँ एकदमै कृषि व्यवसायमा नै सबैजना आबद्ध हुनुहुन्छ है त।
त्यो बक्राको आएको थियो, नुहाइदिएर अलिअलि आयो त्यो कत्लाहरू।